खस्यो।
हामी पनि छौँ है यता।
एक्लै हान्दिनँ।
भ्याकेसन चलिरहेको भने त्यहाँ मोडर्न वेस्टर्नमा नजानु क्या, गाउँ आउनु गाउँ।
के खाइछौ? समोसा।
बेनीको बजार जाता उतै छ नजर तिरी मिरे खोली नगर।
Hello and namaste everybody, welcome back to my channel. How are you all guys? सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ गाउँ, जुन चाहिँ रहेको छ नाम नार्चिङ है, नार्च्याङ, नार्च्याङ, नार्चिङ भन्छौँ के अरे हामीले त यत्तिकै भन्दाखेरि। अब नार्च्याङ हो कि नार्चिङ हो, त्यो चाहिँ नार्च्याङ रे, नार्च्याङ जाँदैछौँ हामी। अब यहाँबाट 4-5 घन्टाको राइड हुनेवाला छ आज हाम्रो। अनि हजुरहरूलाई बाटोमा के के हुन्छ, बाटो कस्तो छ सबै देखाउँछु। हामीले आज दिनभरि के के गर्छौँ, अब वहाँ पुग्दैसम्म let's see है त गाइजहरू। अनि यो चाहिँ हाम्रो अहिले भ्याकेसन चलिरहेको छ, बिचबिचमा काम, फेरि भ्याकेसन, घुम्न जाने, फेरि काम, अनि फेरि घुम्न जाने चलिरहेको छ। त्यही हो गाइज, हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि त्यसपछि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यो सेल्भिसका के एकदम एक्साइटेड छी गाउँ जानलाई, हो कि होइन?
हो। हेलो।
कतिको एक्साइटेड छौ र?
धेरै।
कहिलेदेखि हो र तिमी एक्साइटेड भएको?
निका अस्ति अस्ति, हिजो, आज।
लास्टै एक्साइटेड भएर खुसी भएर या आमा हाँसो लाएर मलाई त गाउँ जानलाई एक्साइटेड भएको थिएँ। अनि आज बिहानै उठ्दाखेरि पनि म सुतिरहेको थिएँ होइन, अनि के भन्दै उठेको थिएँ रे भन त, भन न प्लिज भन छिटो। यस्तो रे के सेल्भिसका जुरुक्क उठेर good morning mummy, so excited के भन्छ भनेको त, गुड मर्निङ मम्मी भनेर त सो एक्साइटेड गाउँ जाने। यता देखाउ त मुख। अझै सानो के बच्चाको स्वर के, पहिला पहिला आउँथ्यो नि आवाज यसको के, अहिले त ठुलो भएर अलिकति साउन्ड चेन्ज भयो होइन। त्यतिखेर झन् बिहान त डिट्टु बच्चाको जस्तै के आवाज, सानो हुँदाको सेल्भिसकाको जस्तो आवाज निकालेर गुड मर्निङ मामी सो एक्साइटेड गाउँ जाने भनिरहेको थियो कि, कस्तो हाँसो लाएर मलाई त। खान्न म त बिहानदेखि डेरी मिल्क खान्छ यार, को यो मिठाईको किरा, खान्न म त। मिठाई भनेपछि यति मनपर्छ यसलाई किन होला?
फ्यामिली प्याक वाला डेरी मिल्क किनेको मैले।
किन र यति धेरै मिठाई मनपर्ने? केही राज छ यसको?
यति मनपर्छ।
यतिको बेलामा मनपर्छ धेरैलाई, कोही कोहीलाई मन नपर्ने।
मैले नि खान्थेँ यस्तै। याम्दीको बाटो त कति राम्रो भएर रहेछ हेर्नु त गाइजहरू, कति बिग्रेको थियो नि खल्ट्याङ खुल्टुङ, यस्तो सललको बाटो हिँड्न पाइयो अहिले। अस्ति नै हामी उता मुस्ताङबाट हो कि कहाँबाट रे, हामी कहाँ गएको थियौँ रे, धम्पुसबाट आउँदाखेरि नि कस्तो बनाउँदै थियो, भयो होला 6-7 महिना त है, कि 1 वर्ष भयो, भएन होला।
दुई लेन छ उताबाट आउने त।
यो टुप्पामा चाहिँ अलिकति बनाउन बाँकी रहेछ।
होइन, पुल बन्दैछ नि त।
पुल बनाउने भनेर।
भित्तामा कसले बनाएको हो?
होटेल होला,
भिर काटेर
होटेल होला नि। अब फेरि केही बन्छ यहाँ। अब धुलो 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 धुलो। यहाँ पछिको बाटो त पहिल्यैदेखि राम्रो थियो होइन, सलल्लको यहाँ छ। पहिला हामी स्विमिङ खेल्न आउँथ्यौँ के है यहाँ, पेन्गुइन स्विमिङ पुल हेम्जामा। मम्मी अहिले त आउँदैनौँ है, किन हो?
पहिला पहिला त कति आयौँ आयौँ, यहाँबाट जाने रहेछ ठ्याक्कै। यहाँ यी पेन्गुइन स्विमिङ पुल यताको बाटो।
ड्रोन बाटो छ।
हामी उहाँ लामाचौरबाट नि हिँड्दै आयौँ नि यहाँसम्म बच्चा हुँदाखेरि।
कहिले?
एउटा बिहा खान गएको होइन हामी, अनि सब बच्चा बच्चीहरू मिलेर त्यहाँबाट हिँड्दै हिँड्दै खोलामा माछा मार्न जाने भनेर खोलामा माछा माऱ्यौँ। फेरि यहाँ पेन्गुइन स्विमिङ पुल पनि हेर्नलाई आएको, अझै बान्डाबाट उक्ली उक्ली हेरेको थिएँ कि पैसा थिएन के अरे त्यतिखेर त। अनि हेऱ्यौँ, अनि फेरि गएर अनि फेरि त्यो खोलामा कोहीले माछा मार्ने कोहीले पौडी खेल्ने गरेर बसेको। पछि त ठुलो मम्मीहरू खोज्न आउनुभएको थियो हामीलाई, कति गाली खायौँ त्यतिखेर हामीले।
यता
नौडाँडा आइयो गाइजहरू, कति घन्टा लाग्यो? ए आधा घन्टा, एक घन्टा।
एक घन्टा भयो।
24 किलोमिटर रहेछ हाम्रो घरबाट है।
नौडाँडा चाहिँ उता हाम्रो अर्गौ चोकदेखि 24 किलोमिटर। अस्ति नै हामी यहीँ हो कि नौडाँडामै हो गाइस। यहाँ एउटा कुखुराबाट चारवटा आइटम बनाइदिनुहुन्छ, एकदम मिठो हुन्छ कि यताको, प्याक हुन्छ यहाँ। हजुरहरूले इन्टरनेटमा देख्नु होला नि टिकटकतिर, एउटा कुखुराबाट चारवटा आइटम बनाउने भन्ने होला।
त्यो ठाउँ आउँदैछ
त्यो ठाउँ आउँदैछ, नौडाँडामै पर्छ नि त, जे होस्।
यो बजारदेखि अलि अगाडि पोखराको बाटो।
म देखाइदिन्छु है हजुरहरूलाई आउनुभयो भने। मिठो थियो, हामीले अस्ति नै खाँदा। के के बन्छ अरे? एउटा भुटन भयो, एउटा ग्रेभी भयो, एउटा झोल भयो, अनि एउटा भुटुवा त अनि के पोलेको, चार आइटम बार्बिक्यू, चारवटा आइटम हुन्छ ठ्याक्क।
पोले
अझै दिन खुलेको दिनमा त पछाडि तलको भ्यूहरू पनि देखिन्छ। आज अलि ध्वस्त छ दिन। The Cliff भनेपछि बागलुङ 35 किलोमिटर छ अझै।
बागलुङ
the Cliff के कुस्मा कुस्मा।
बागलुङ
ल आयो ठ्याक्कै नौडाँडाबाट अलिकति अगाडि यहाँ हाम्रो भण्डारी एउटा छ।
यता चुइने पोखरा
अनि यो अस्ति नै हामी आएको चाहिँ यहाँ चुहिने पहरामा हो। यहाँ चाहिँ कुखुराको आइटम पाइन्छ होइन। अनि अहिलेको त्यो भण्डारी बाजेकोमा चाहिँ पुरै खसीको पनि पाउँछ,
के
खसी र कुखुरा पनि पाउँछ।
चार आइटम
दुईवटा के फेमस चाहिँ। त्यो अहिले मैले भण्डारी बाजे देखाएको थिएँ नि, त्यो बाजेकोमा चाहिँ खसीको आइटम पनि पाउँछ। यता चुइने पहरामा चाहिँ कुखुरा मात्रै पाइन्छ। अहिले चाहिँ के गर्नुभयो थाहा छैन, हामी आउँदाखेरि चाहिँ कुखुराको मात्रै थियो के अरे। लोकल क्रेभिङ छ भने आउनु होला भन्ने रे क्या चाहिँ, मेरै होटल जस्तो आउनु होला गाइस।
बर्ड फ्लूको
ए अँ, अहिले त बर्ड फ्लू है फेरि, तर लोकल हो नि त यहाँ त, लोकलमा नि लाग्छ बर्ड फ्लू भनेपछि सबैलाई लाग्छ होला नि है।
बर्ड भनेपछि सबै चरा
अँ के अँ अँ हामीले चाहिँ यहाँ ठ्याक्कै बाटोमा हिँड्दै गर्दाखेरि एउटा ऐसेलु बेच्न राख्नुभएको रहेछ बाटोमै, यतिलाई 100 रुपियाँ रे।
होइन, 150 चाहिँ हाम्रो 100मा दिनु।
अनि 150 भन्नुभएको थियो तर 100मा दिनुभयो यतिलाई। अघि चाहिँ एउटा कोनमा बेच्न राख्नुभएको थियो पातको, हामी चाहिँ ठ्याक्कै छलेर आइहाल्यौँ क्या। अनि अगाडि पनि ठ्याक्कै रहेछ फेरि एउटा दाइ हो कि अङ्कलले बेच्न राख्नुभएको, अनि पाइहाल्यौँ। चाहमै त कस्तो रहेछ, धुन त पर्दैन नि।
हुन
अँ
हात हुन्छ नि त यसो
त्यो धोएर सबैजना
ए अँ त नि,
यहाँ चाहिँ रहेछ।
उहाँ हाम्रोतिर नि पाइन्छ, तर अहिले फल्यो कि फले छैन मम्मी?
फल्न सक्छ, पानी परिरहेछ।
कति टिप्न जान्छन् ऐसेलु, अनि त्यसपछि कटुसहरू पनि पाइन्छ क्या हाम्रोतिर, अलि माथि जानुपर्छ डाँडातिर।
अलि माथि नै जान्छ।
पुरै बहिनीले नि बेच्न राखेर रहेछ।
कति राम्रो डाँडा देखेको र यो उसमा त यहाँबाट हेर्नु न, यहाँबाट तल उस है के भन्छ अरे ढाबा होइन।
नखाने भए त मलाई।
उता
होइन, आएको।
ल ल ट्राई गरौँ है ऐसेलु, बिर्सेको।
त्यो थुम्पुमा पहिला धेरै फिल्महरू सुटिङ हुन्थ्यो।
मिठो छ यार, अमिलो अमिलो।
त्यो थुम्को
खस्यो।
हामी पनि छौँ है यता।
एक्लै हात भिडियो बनाउँदा ऊ त्यो डाँडो सुन्दरी भन्ने सुटिङ गरेको डाँडो।
हामी पनि छौँ है यता भन्नुभयो, मैले मात्रै खाएर। ल लाउनु
होस् न,
पख्ने एकछिन।
ऊ त्यो डाँडा वर्षा सुन्दरी भन्ने सुटिङ भएको।
कताको होला भन्नु त, के अरे?
हामी गएको नि त अस्ति भर्खरै गएको।
ऊ त्यो डाँडा त्यो अस्टाइन ड्यामकै ठुलो खर्क, त्यहाँ वर्षा सुन्दरी ठन्डी महिना जाडो छ भन्ने गीत सुटिङ भएको।
दिदी हामी त बल्ल काँडे आइपुग्यौँ।
ए ए नौडाँडा भन्नु
अँ
त्यो भनेको कि के भन्नु
न।
ढिलो हिँड्यो कि।
ए काँडे रहेछ है यहाँ।
अलि तल होइन,
ऐसिलु गाइस, ऐसिलु। अलिकति अमिलो पनि छ, त्यो मिठो छ। यस्तो छ है गाइस, एक सयको।
मिठो
त्यो त
मिठो छ, मिठो।
तर अम्लो छ। हामीले पहिला फुपूले हामीलाई दिनुभएको थियो, त्यो त गुलियोवाला थियो, यो त अमिलोवाला।
गुलियो नि छ भो।
कुनै कुनै छ गुलियो, कुनै कुनै अम्लो छ।
हामी चाहिँ अहिले नयाँ पुलमा खाजा खानलाई रोकेको छौँ, ब्रेकफास्ट गर्नलाई।
हामी रोटी खान्छौँ, रोटी रोटी खान्छौँ, रोटी रोटी खान्छौँ, रोटी।
यत्रो धेरै होटल रहेछ, यत्रो धेरै होटल रहेछ। अब यो साइडको रिभर साइडमा जानु पर्यो। रिभर साइड भनेको त अहिले पानी सुकेर पुरा सानो पानी, अलिअलि पानीहरू बगिरहेको छ। राम्रो है, ढुङ्गाबाट माथिबाट सललल पानी बग्दै आयो। लेफ्ट राइट लेफ्ट राइट हुँदै। हो गाड कता आयो यो है? ए यहीँ पो आइसकेछ है। यहाँनिर पानी कति राम्रो देखेको नि, खुट्टा भिजाएर बस्न मन लाग्यो यार पानी देखेर। रिभर साइडमा हामी खाजा खान बसेको छौँ। के के छ त? सेलरोटीहरू, के तरकारीहरू के के छ जस्तो लाग्छ। अब त्यही जे पाउँछ त्यही खान्छौँ। अझै छ हाम्रो 2-3 घन्टाको बाटो I think so. हामी तातो पानी पुगेपछि चाहिँ दाइ लिन आउनुहुन्छ।
माछा मार्थ्यौँ कि
यहाँ माछा मार्नुहुन्थ्यो पहिला तपाईँहरूले?
ठुलो मामा
ठुलो मामा?
त्यही के हेर न, खोले साग होइन त्यो,
ए बाबाको मामा र बाबाहरूले यहाँ
खोले साग होइन, हेर न खोले साग
माछा मार्नुहुन्थ्यो अरे पहिला यो खोलामा।
उता हेर्नु न, स्विमिङ पुल खेल्ने ठाउँ। त्यो चाहिँ कस्तो क्लियर पानी छ।
के छ
अनि मैले चाहिँ यो किनेकी छु, ट्राई गरौँ है। मैले यो पहिला नै खान्छु, तर म फेरि खान्छु। यो चाहिँ ड्राई अङ्गुरको मिठाई हो, एउटा ट्राई गरेर हेर्छु र अलिकति अमिलो गएको पनि छ। यो चाहिँ मैले स्कुल टाइममा धेरै खान्थेँ। अनि यसको गेडा हुन्छ, त्यसलाई चुस्यो भने त्यसको टेस्ट आउँछ क्या। अहिले चाहिँ हामी कहाँ पुगेको छौँ हामीलाई अहिलेसम्म थाहा छैन।
नयाँ पुल।
नयाँ पुल आछौँ, आउनु होला। भ्याकेसन चलिरहेको भने त्यहाँ मोडर्न वेस्टर्नमा नजानु क्या, गाउँ आउनु गाउँ।
अहिले चाहिँ हामी अलि यताको होटेलमा आएको छौँ है। मम्मीहरूले सुक्खा रोटी खानु भन्नुभएको थियो, त्यहाँ चाहिँ सुक्खा रोटी नरहेछ, त्यही भएर बन्दैछ मम्मीहरूको सुक्खा रोटी।
अघि सेलरोटी साह्रो साह्रो
म चाहिँ यहाँ समोसा तरकारी खान लगाएको छु, देखाइदेऊ त।
हेर्नु कति क्युट
समोसे
समोसा। अह जान्न
तरकारी
तरकारी
खाइदिउँ,
हाम्रो तरकारी
पिरो होला है, छैन? खाइदिउँ समोसा। चना र आलुको तरकारी।
है। Never mind.
पर्सनल पानी।
के खाइछौ? समोसा।
तरकारी।
कसले दियो?
किने थिएँ।
के साह्रो साह्रो हो। अब भात। कति साह्रो। ल, टुप्पा मात्रै। ल, फाइनली रोटी र तरकारी आएको छ। के गरेको बाबाले? रे माइक त नलाम क्या हो। ल खाऊ, गुवाम के गुवाम खाऊ, खानु न खानु। मम्मीको न्यू हेयर कट।
मतलब
खानु न खानु खानु न।
समोसामा के बनाउँथ्यो? मसला चाहिँ
होइन नि।
चटनी र प्याज र खुर्सानी पनि आयो। ल इन्जोय गाइज, इन्जोय। मेरो पार्टी हो आज, इन्जोय गरौँ।
तपाईँले सोध्नु भएको थियो र दहीको प्लास्टिक त्यस्तै गर्न
गनाएको थिएन तर
त्यही गनाएको होइन प्लास्टिक। खाऊ त दामी हो।
निन्द्रा उडाइदिन्छ है, टक्कै छ चटनी त। अलि अलि डोब न। मलाई त तातो तरकारी परेको।
एकजनाको के किनेको सबैले त्यस्तै चलाएको, सेम कलर।
कठोर है, चाक्लो लामो के।
उनीहरू अप्पर मिश्रण पुगेर आयो।
जम्प हानिदियो त डेन्जर। हिँडेको बाटो झर्दैछ डिमुवारे। कुस्मा आइयो गाइज।
लुम्बिनी भने।
कुस्मा हो र यो? ए अँ। यसरी छतमा बसेर जानु है, कता हो जानु लाग्यो गाइज।
कुस्मा बजारको एन्ट्री भयो। ए, यो त डाँडापट्टि झरेर आउनु।
किन?
कुस्मा आउँदा।
हँ?
कुस्मा आउँदाखेरि।
कहाँबाट आउनुहुन्थ्यो र?
यता डाँडाबाट, साल्चाबाट, देशमाबाट।
ए।
कुस्मा आउँदाखेरि।
साल्चे र लेसपारसँगै हो?
होइन।
Welcome to Baglung. ऊ त्यहाँ बोर्ड देख्नुभयो गाइजहरू, ऊ त्यहाँ बोर्ड छ के भित्तामा, डाँडाको भित्तामा। कहाँ हो र हामी जाने चाहिँ? अर्को बाटो जाने आज? हँ?
यही बाटो भन्दा पर गयो।
अब यताको बाटो ऊ त्यो भित्तामा कुनामा त्यो सेतो सेतो देख्नुभयो नि, हो त्यो हो welcome to Baglung लेखेको हो यो। यताबाट तल बागलुङ गइन्थ्यो के अरे, अब हामी अर्को बाटो हिँडेछौँ आज। यो नयाँ बाटो अरे कि? नयाँ हो, नयाँ बाटो।
नयाँ पुरानो त पुरानो हो, पिच भएर छ।
अँ पिच भएर रहेछ अरे अहिले चाहिँ।
पुरानो त पुरानो।
पुरानै बाटो पिच भएको। फर्स्ट टाइम जाँदैछौँ यो बाटो चाहिँ हामी। यस्तो मजा भइरह रोड ट्रिपमा। दुईजना भुस वाहन पछाडि, म चाहिँ यता भ्यू हेर्दै हिँडिरहेको छु। यस्तो आनन्द आएको छ। तल खोला हल्का बग्यो, खासै छैन, त्यही पनि अझै दिन खुल्न पर्थ्यो, यस्तो दाम भ्यू आउँथ्यो, तर त्यही पनि राम्रै छ भ्यू, जे होस् आनन्द ही आनन्द।
आहा, कस्तो कालीको हावा है, दामी। तिमीहरूले मिस गर्ने भयो यो हावा, दुईजनाले मिस गर्ने भयो हावा।
सिर आयो, उठाइदिन्न मम्मी। मम
ल हेर नयाँ बाटो
नयाँ बाटो हेर्नु के, कालीको नयाँ बाटो रे।
कालीको। दामी
कस्तो शीतल भएको रे यहाँ पस्ने बित्तिकै।
हावा क्या दामी चलेको
अँ के
नदी त छ नि, राम्रै छ नि।
हो।
हजुर,
नदी के
काली भएपछि कालो
काली नदी।
यो बाटो नि पैदल हिँडेछु।
पैदल कहाँ जानु छ रे यहाँबाट?
सालले अट्याउँदा यहाँबाट बस चढ्ने,
बस चढ्ने?
नभए माथि बागलुङ गयो नि फर्से बाटो।
यस्तो मजा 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 मजा। पुल हेर्नु है, बागलुङको लामो पुल गाइज।
यहाँ माथि हो, कटिसक्यो।
अँ हो ती माथि। उताको बाटो गयो भने यहीँबाट देखिन्थ्यो, अहिले हामी यताको बाटो आउँदा पनि देखियो। ठ्याक्कै मुनि आइपुग्यौँ है ब्रिजको। पुल त कति धेरै रहेछ र हो यता। हामी चाहिँ अहिले बेनी आइपुग्नै लागेछौँ। बेनीको बजार मैले यहीँबाट देख्न सक्छु, अब हजुरहरूलाई देखाउँछु यता।
मालढुङ्गादेखि बेनीसम्मको बाटो राम्रो रहेछ। दामी।
देख्नुभयो नि यो सानो बजार, त्यही हो बजार।
पहिला हामी
पर्वत बेनी बेनी बेनी
एक साइडमा चाहिँ पर्वत बेनी, एक साइडमा चाहिँ
म्याग्दी बेनी। कहाँ त नि यसको सिमाना चाहिँ?
खोला।
ए खोला चाहिँ सिमाना पारीको पर्वत बेनी,
म्याग्दी।
पारीको म्याग्दी,
वारीको
यताको पर्वत, वारीको म्याग्दी।
पारी पारी भन्न
ए पारीको म्याग्दी, वारीको बेनी।
पर्वत।
पारीको भन्नु त म्याग्दी, वारीको पर्वत। यही हो है बेनीको बजार आइसकेको छौँ हामी अहिले। बिच बिच जान्छौँ।
बेनीको बजार इन्ट्री गरिदियो।
इन्ट्री भयो। अब तातो पानी कति छ? हामी अहिले जान्छ कहाँ हो र? पर्वत होइन है, म्याग्दी है।
के लेखेछ त? प्रवेशद्वार म्याग्दीको।
हामी चाहिँ अब पर्वतबाट म्याग्दी प्रवेश गर्न लागियो यो पुलबाट। म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। जमसैले बेनी बजार, बेनी बजारको ठ्याक्कै चोक आइयो। बोर्ड देख्नुभएको छ नि गाइस, होइन?
यहाँबाट निस्केको
अस्ति नै हामी यताबाट आए जस्तो लाग्थ्यो, अहिले चाहिँ सिधै छौँ। अब तातो पानी जाने टेम्पो आउँदो रहेछ है यता त।
हामी गलेश्वर गइन्छ।
ल गलेश्वर त यहीँ
गलेश्वर खाइसक्यौँ हो। गलेश्वर अनि त्यहाँपछि बागलुङ कालिका अस्ति नै उसमा गएको हो नि त,
हो त नि, हुन त
मुक्तिनाथ मुस्ताङ जाँदाखेरि। त्यही भएर चाहिँ अहिले हामी सरर सर जान्छौँ। सबै त्यो टुरमै पर्छ कि, टुरको प्याकेजभित्रै पर्छ। यता गलेश्वर अनि बागलुङ कालिका भयो, अनि सहस्र ससरा के अरे सहस्रधारा अनि पञ्चकोटहरू सबै त्यही प्याकेजमा पर्छ कि।
पञ्चकोट पनि
अनि हामी त्यतिखेरै घुमिसक्यौँ, त्यही भएर आज चाहिँ सरासर गएको हामी। ए सरासर जाँदैछौँ। खै त नि अहिले बेनीको गीत त गाइनौ त सेल्भिस्काले, अघि नै गएको थियौ नि।
बेनी देख्यौ? बेनीको बजार भन्थ्यौ नि अघि।
ल त गाउ त,
गयो कति हो बेनी त?
गाइदेऊ न। 1 2 3 गो।
बेनीको बजार जाता माया उतै छ नजर तिरी मिरे खोली नगर।
ए लो, नयाँ टुक्का जोड्दै सानोले त।
तिरे मिरे जाले रुमाल हो
ए खोली नगर।
खोली नगर।
खोला देखेर खोली नगर।
न्यू लिरिक्स,
तिरे मिरे खोली नगर।
New lyrics. यहाँ नि जाममा परियो क्या हो। अगाडि यसरी लोड गर्न लाख कहिले पो अब ठ्याक्कै हामीलाई रोकिहाल्यो कि यसले। माथि ढुङ्गा लोड गर्दैछ, ढुङ्गा र माटो हो कि के हो, खस्छ नि त नत्र। सोहेर यहीँ।
एक ट्रक बोलाइछौँ बोल्ने। ध्यान गरेर बस।
फाइनली खुल्यो गाइज, फाइनली
म बुबु खान जाऊ सबैजना।
लोड गरेर सकाए। ए धुलो, ए डोजर, ए क्रेन, क्रेन। ए रामा साथी हो, कस्तो डर लाग्ने बाटो हो।
उताबाट
उताबाट नि आउने, यताबाट जाम भयो।
जाम हुनै भयो भने उतै उतै जाम हुन्छ अनि।
जाम न जाम साथीहरू, के भयो?
ठोकिदिउँ।
यो बाइककोहरूलाई कति गरम भयो होला है,
उल्टै मास्क लाउने,
हामीलाई त गरम भयो यहाँ।
हेलमेट लाउ।
हेर्नु त जाम परेर यहाँ एकछिन
यताबाट त जाम परेछ,
आज किन नखोल झ्याल बन्द गर।
जाम जाम।
आरामले जाऊ है।
यहाँसम्म ल्याउने ढुङ्गा।
पानी तातो पानी तातो पानी तातो पानी तानी तानी झन्डे रे।
उही हेर्नु न कस्तो पहाड जोडिला जस्तो देखिन्छ कि यहाँबाट। यस्तो नजिक नजिक छ दुईटा पहाड अनि बिचमा बाटो। पहाडों में जाना है मुझे।
मुझको तो गाँव जाना है।
अल्लाह रे नानी केसी।
याद आउँछ तिम्रै बेसी।
ला मसाले दे, किन हातले हान्छस् र?
उता लैरहनेको नि।
मुखले भने हुन्छ नि।
बल्ल बल्ल सानो झरना देखियो के अरे, तर यहाँ देखाउनै मिलेन। बल्ल देख्नुभयो र गाइजहरू? यही हो के अरे देखेको। अब गर्मी बढ्यो गाइज, गर्मी।
टिप्ल्याङ। के हो टिप्ल्याङ भन्ने?
हँ? कस्तो राम्रो है यहाँ। यो चाहिँ अर्को झरना हो है। हामी आएको चाहिँ एकछिन यहाँ बाटोमै परेको छ। अस्ति नै आएको थियो हाम्रो, अस्ति नै आएको थियौँ हामी, तर अहिले पनि फेरि जान मन लाग्यो कि। त्यहाँबाट होइन रेनबो पनि देखिन्थ्यो त्यहीँ के, आफै फर्म हुने के। अहिले चाहिँ देखिन्छ कि देखिन्न हेरौँ है साथीहरू। भाग्नु भयो ल, धन्नै लोटिदिएँ ल। ओहो नि। कति राम्रो देखेको है। स्विमिङ गर्न पाए पो हुन्छ। राम्रो देखेछ। ठिकै। पुरै त देखिन्न कि झरना त्यहाँबाट। दिदरा अनि सौनी धारा, दिदरा अनि सौनी धारा। ल भयो। हेलो। ल नाच्नु है मम्मी, के गीतमा हो थाहा छैन। मम्मी त खुट्टै भिजाउनु लाउनु भयो यहाँ। खुट्टा भिजाउने रे खुट्टा। त्यहीँ बस्नु, त्यहीँ नजानु धेरै उता। त्यस्तो गहिरो त छैन, त्यही पनि भन्न सकिन्न यार गाइज। ओए ल आछु। शीतल भयो होला बल्ल। खै कति गरम भइरहेको थियो यार। ल पोज। रमाइलो रमाइलो।
हात सिधा गर, अघिको जस्तो। ल, यता हेर। ल।
यहाँ एकछिन हामीले रिल्याक्स गऱ्यौँ होइन, पानीहरू छोएर। मम्मीले त खुट्टा पनि डुबाउनु भयो।
हो।
अब चाहिँ हामी निस्किन्छौँ, अब फेरि अगाडि बढ्न पर्यो।
हस्।
अस्ति नि झन् ठुलो थियो है मम्मी, के यत्रै हो झरना के हामी आउँदा।
बर्खामा ठुलो हुन्छ नि त्यही त नि, बर्खामा ठुलो हुन्छ। अहिले बर्खा अलि लागेको छैन नि त, वैशाखको बल्ल। आज कति गते? 11 होइन, 11 गते हो।
के अरे रेनबो पनि त देखेको थियौँ नि हामीले अस्ति आउँदा त है।
अँ त्यही त।
ल जाऊँ अब सरासर जाऊँ।
ल
ल यहाँ फोटोसुट रे लास्ट, यहीँबाट खिच्ने। 1 2 3 and go. Click 1। अर्को पोज, अर्को पोज। ल भयो, 500 रुपियाँ भयो तपाईँहरूको म्याडम। खै ल्याउनु 500
5 रुपियाँको होला।
भयो म्याडमजी, फोटो खिच्न पर्यो। ल झकास आए हे, माथिको त कता हो कता हो, दुईटा गाडी पास भयो। ल जाऊँ। यता साइडमा खोला बगिरहेछ, काली खोला। यताको बाटो यस्तो छ। ल पाइलटको बाटोमा धुलो उडाउँदै।
बाबाले हेर्नु न,
यता हो कि जोमसोम जाने बाटो, यताको बाटो चाहिँ दोबा जाने रे उता पुलबाट। यता चाहिँ मुक्तिनाथ मुस्ताङ जोमसोम जाने बाटो। यस्तो
टिस्टाको झ्यालमा खोल्यो जस्तो देखिया त हेर्नु न।
खोले छैन। हामी पोखरे बगर आएर नि कटिसक्यौँ। यो कालीगण्डकी नदी पुलबाट यो उसमा हिँड्दैछौँ, के अरे पुलमा।
देखाउ न
अनि यहाँ के को सुरुङ खन्नु रहेछ है गाइजहरू, के रहेछ र हो
भर्खर स्टार्टिङ हो।
त्यहाँ लेखेको थियो कि भनेको नलेखेको रहेछ। कस्तो खतरा बाटो र। ओए
दुईमा हो नि त, एकमा त पुगिहाल्छ कि।
फाइनली तातो पानी आयौँ हामी। तातो पानीको बोर्ड यहाँ साइडमा, श्री सर्वोदय माध्यमिक विद्यालय।
तातो पानी गेस्ट हाउस।
तातो पानी तातो पानी तातो पानी
पहिला हामीले यहाँ स्विमिङ खेल्थ्यौँ।
कहिले अहिले होला। बल्ल हामी यता पारी आइयो। अघि वारी वारी हिँडेको थियौँ, पारी पारी आइयो अहिले चाहिँ। प्राकृतिक तातो पानी कुण्डमा यहाँहरूलाई स्वागत छ। यहीँ हो कि तातो पानीमा डुब्न आउने मान्छेहरू, पर्यटकको लागि मात्रै यो।
पर्यटनको लागि अर्को साँच्चीकै धेरै दिन डुब्नु त अर्को ठाउँमा छ।
धेरै डुब्ने अर्को ठाउँमा छ।
खै
यहाँ चाहिँ होटेल छ एउटा बस्ने,
एउटा
ठुलो के ठुलो।
ठुलो बङ्गला
यो ठुलो भयो के अरे, अरूहरू पनि छ।
नेचुरल कति अरे नम्बर? मान्छे हिँड्ने पुल होइन, गाडी हिँड्ने पुल भन्दै। गाडी कहाँ राख्ने त नि मान्छेले?
यस्तो झुलुङ्गे पुल चाहिँ कति हो कति देखियो, ठुलो सानो।
गाडी कहाँ राख्ने त नि?
भइजान्छ नि।
ल हेलो, ए तातो पानी आइयो, तातो पानी। नर्थ कम्युनिटी होमस्टे।
ल
यहाँबाट कता?
अनि
यहाँबाट जाने म्याप स्याप के के हो। ल सर
अनि
शहीद उदिसुवा बुदुजापुन स्मृति प्रवेशद्वार रहेछ रे यो।
यहाँबाट कता? राइटै अरे?
ए ल ल
के अरे?
यहाँबाट माथि सर होइन कच्ची बाटो रहेछ है।
ढुङ्गा साथीहरू, माथि चाहिँ मौरीको घर छ टुप्पामा एउटा। चाक्लो नि चाक्लो रहेछ भाइ। आमामा, जय मङ्गल।
सुन्तला सुन्तला।
हो यो तल सुन्तलै सुन्तला फल्दैन होला के अरे अहिले त, फले भए लानुहुन्थ्यो।
सुन्तलाको सिजनमा आए पनि हुने रहेछ है।
हामी चाहिँ फाइनली नार्च्याङ आइसक्यौँ, नार्चिङ आइसकेको छौँ। गाउँ भनेर एकदम गाउँै सोचेको थियौँ हामीले, तर अलिक गाउँ चाहिँ नरहेछ, यस्तो सहरै जस्तो रहेछ यहाँ नि। अब अलि माथि त कस्तो छ थाहा भएन, हामी चाहिँ यहीँसम्म नै हो। ल आओ गाइजहरू, ल हिँड्नु, हिँड्दै बाटो हल्का खोला बगेर रहेछ यहाँ तलतिर।
बाबा
सेल्फिसकोलाई खै बाबा आउनु। बाबा आउँदै हुनुहुन्छ है ब्रिजबाट। जल्दी जल्दी।